गृहमन्त्रीज्यू, कहिलेकाहीँ डर लाग्दैन? जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ, त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर।
जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु।
अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बीचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ।
अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ठ्याक्कै सरुवा गर्ने।
सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो।
किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ।
पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि, त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ? 2 महिनाभित्र मात्र 2वटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो। विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ।
मन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन।
यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो। मन्त्रीकरण छ है मन्त्रीज्यू।
हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्छु भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ?
जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्न पर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेका छु।
सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि।
जुन जुन साथीहरूको जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ।
मुकुमलुङको विषयमा जुन गोली चलेको थियो, त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु।
अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई, सरकार त्यसप्रति झर्को मानेको, त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइरहेको छ।
सम्माननीय सभामुख महोदय, कुनै एक राजनीतिक कर्मीले भनेको थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। यो प्रतिवेदनबाट यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो, 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि, तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक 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 राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो, त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन? जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ, त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर? धन्यवाद।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा मेरो पहिलो टिप्पणी यसको बारेमा कि यो सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रताले भरिएको दस्तावेज छ। म फेरि भन्न चाहन्छु, सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। किनभने यसमा पहिलादेखि नै हामीले हेर्दै गर्दा 2008 सालमा नेपाल प्रहरीले अभ्यास गर्न थाल्यो, विक्रमसम्म 2008मा, र 2012 सालमा यसको स्थापना वा यसको कानुन आए पश्चात हामीलाई लगभग 40 वर्षसम्म यो कुराको कन्फ्युजन थियो कि नेपाल प्रहरीको पहिलो प्रमुख को हो। अहिले सौभाग्यवश हामीले त्यो बेलाको एआइजी र अहिले हाम्रो माननीय सांसदज्यूको संयोजकत्वमा एउटा नेपाल प्रहरीको इतिहास भन्ने प्रकाशन निकाल्ने योजना भयो आजभन्दा लगभग 3 दशक अगाडि। र त्यो बेलामा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको सोचाइमा के थियो भने नर शमशेर नेपाल प्रहरीको पहिलो प्रमुख हो भनेर। र उहाँ भेट्न जानुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ नेपाल प्रहरीको पहिलो प्रमुख, केही अन्तर्वार्ता, केही टिप्पणी, केही सूचनाहरू दिउँ भनेर। अनि उहाँले सुनाउनु भयो नर शमशेरले, होइन, नेपाल प्रहरीको पहिलो प्रमुख म होइन, नेपाल प्रहरीको पहिलो प्रमुख चाहिँ तोरण शमशेर हो भनेर सुनाउनु भयो। यसले हामीलाई के पनि सूचना दिन्छ भने हामी अनुसन्धानमा यत्रो ठुलो संस्था, नेपाल सरकारको सम्भवतः सबैभन्दा ठुलो संयन्त्र भएको सङ्गठनमा अनुसन्धानको यति कमी छ कि 3 दशकपछि हामीलाई थाहा भयो कि पहिलो प्रमुख को हुनुहुन्थ्यो भनेर। मोहन शमशेरको पालोमा उहाँलाई जिम्मेवारी दिनुभएको रहेछ तोरण शमशेरलाई, तर 3 दिनपछि सच्याइयो र नर शमशेरलाई जिम्मेवारी दियो, जुन कुरा सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो। यसले गर्दाखेरि हामी इन्स्टिट्युसनली रिसर्च एन्ड डेभलपमेन्टमा कति कमजोर छौँ भन्ने कुरा देखाउँछ र यो दस्तावेजमा फेरि पनि कमजोर छौँ। हामी 59 पेजमा 144वटा बुँदामा जम्मा 2 पेजले क्षमता अभिवृद्धिको कुरा गरेको छ, अरू सबै नियन्त्रणको कुरा गरेको छ, अरू सबै बाँडफाँडको कुरा गरेको छ। तर सबैभन्दा पहिला कुरा गर्नुपर्ने र धेरै कुरा गर्नुपर्ने त क्षमता अभिवृद्धिको होइन, त्यो चाहिँ एकदमै सीमित कुरा गरिएको छ। अर्को सीमित कुरा गरिएको भनेको मोटिभेसनको छ। मेन्टल हेल्थ नेपाल पुलिसको लागि धेरै ठुलो समस्या भइसक्यो र सुसाइड गर्ने केसहरू वर्षौँ दर्जनौँ आउन थालिसक्यो। त्यसको बारेमा कतै चर्चा छैन कि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा नेपाल प्रहरीको कसरी चर्चा गर्ने र त्यसमा सुधार कसरी गर्ने भनेर त्यसमा चर्चा गरिएको छैन। एउटा अहिले विश्व जगतमा टेलिकप्टर भन्ने शब्द एकदम चर्चामा छ। टेलिभिजनहरूले फुटेज कलेक्ट गर्नको लागि प्रयोग गर्ने हेलिकप्टरलाई टेलिकप्टर भन्छ। धेरैवटा टेलिभिजन च्यानलसँग दर्जनौँ टेलिकप्टरहरू छ, नेपाल प्रहरीसँग एउटा हेलिकप्टर छैन। त्यसलाई इक्विप्ड कसरी गर्ने त्यसको चर्चा गरिएको छैन। विदेश जाँदाखेरि हामीलाई लाज लाग्छ नि, हामी जनप्रतिनिधिको रूपमा जाँदै गर्दा कि मेरो देशको सबैभन्दा ठुलो सङ्गठन जसको सबैभन्दा ठुलो संयन्त्र छ उसँग एउटा पनि हेलिकप्टर छैन, यसलाई अझै हामीले इक्विप्ड कसरी गर्ने भनेर। यसलाई एउटा प्रतिपक्षले गरेको तर्कको रूपमा मात्र नलिनुहोस्, एउटा जनप्रतिनिधिले गरेको चिन्ताको रूपमा लिइदिनुहोस् कि मानसिक स्वास्थ्यको कुरा हामीले किन गरेको छैनौँ, यसलाई अझै रिसोर्सफुल बनाउने कुरा किन गरेको छैनौँ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा पर्याप्त किन छैन, यसमा अझै अर्को प्रकाशन कुर्ने बाँकी कुराको लागि भनेर। सो डिजिटलाइजेसनको लागि सभामुखज्यू म अलि टुङ्ग्याइहालेँ, यसमा केस रजिस्ट्रेसनको कुरा पनि गरेको छैन। हामी जनप्रतिनिधिको रूपमा हामीलाई सम्भवतः तपाईँहरू सबैजनालाई मासिक 2-4 वटा फोन आउँछ जहाँ पीडितले के भन्छ भने पुलिसले केस रजिस्टर गरिदिएन, पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि। त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ त? यदि पुलिसले केस रजिस्टर एफआइआर रजिस्टर गरिदिएन भने उसलाई कानुनले कहाँ बाध्य बनाउँछ?
उसले किन त्यो कुनै प्रभावमा परेर केस रजिस्टर गर्दैन भन्ने कुरा।
मान्य सदस्य, समय सकियो।
अर्को म एउटा कुरा महत्त्वपूर्ण कुरा छ, धनुषा जिल्लामा तस्करहरूले प्रहरी प्रशासनलाई चलाउने भन्ने कुरा धेरै दृष्टान्तहरू भेटिन्छ। रक्सी टोल टोलमा उत्पादन हुन्छ, भारत पठाइन्छ। यस्तो कुराहरूमा प्रहरीको सक्रियता पर्याप्त देखिँदैन र गत महिना 2 महिनाभित्र मात्र 2वटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि यस्तो कुरामा प्रहरीको मोटिभेसन स्ट्रङ बनाउने, उसलाई अझै इक्विप्ड गर्ने र यसको अरू विस्तृत जानकारी चाहियो भने म अरू मौकामा दिन सक्छु। मसँग पिटाइ खाने अधिकृतको नाम पनि छ, पिट्ने तस्करको नाम पनि छ। तर यसमा सङ्गठनलाई मोटिभेसन गर्ने, स्ट्रङ बनाउने काम होस्, हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि बलियो होस् भन्ने हो।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
महत्त्वपूर्ण विषय सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट प्रस्तुत भएको छ। म के आग्रह गर्न चाहन्छु भने प्रस्तुत विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। राष्ट्रिय सभाको विधायन समितिमा व्यापक छलफलपछि सर्वसम्मतिले पारित भएर सम्मानित सदनमा प्रस्तुत भएको हो र सम्मानित सदनको पनि सबै प्रक्रिया पुरा गरेर सम्बन्धित समितिमा गएर सम्बन्धित समितिले उपसमिति गठन गरेर यसले अन्तिम रूप प्राप्त गरेको हो। उपसमितिमा फेरि अहिले हामी यहाँ जति पनि मान्य सदस्यहरूले विचार व्यक्त गर्नुभयो, व्यक्तिगत रूपले उहाँ सदस्यहरू नै नभए पनि सबै साथीहरूको दलीय प्रतिनिधित्व उपसमितिमा पनि रहेको हो, समितिमा पनि रहेको हो। अब यसलाई मैले कुन रूपले लिउँ, मैले अलि भन्न कठिन भइरहेछ मलाई। संसदीय अभ्यासमा पद्धतिमा प्रतिपक्ष अत्यन्त प्रखर हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ। प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो, त्यसमा कुनै दुविधा छैन। तर विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। 2076 सालमा आएको रहेछ यो विधेयक, 5 वर्ष भएको रहेछ। म त मन्त्री भएको, पछिल्लो पटक मन्त्री भएको जम्मा 5 महिना भएको छ, 7 महिना भएको छ। 4 वर्ष 5 महिना अरू पनि सरकारहरू थिए। अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बिचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको थियो। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ। त्यसकारण म यतातिर जान्न। अब मैले यसरी छलफलमा यसलाई अगाडि बढाउन किन चाहँदैन भने यति भन्नुपर्ने स्थिति आइलाग्यो। किन आइलाग्यो भने हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलीय प्रतिनिधिका आधारमा यो बनेको छ। त्यसो भएको हुनाले मैले यसमा धेरै भनिराख्नु परेन। सम्मान्य सभामुख महोदय, जम्मा जम्मी कुरा के हो भने सम्बन्धित समितिबाट यो सर्वसम्मतिले पारित भएर आएको छ। जुन जुन साथीहरूको, जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। मेरो खालि यो आग्रह मात्रै हो। अब अरू हजुरहरू नै जानकार हुनुहुन्छ। मेरो निवेदन यति हो। सम्माननीय सभामुख महोदय, सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल व्यवस्था गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 मौजुदा रहेको छ। प्रस्तुत ऐन 2059 3/5 मा नेपाल राजपत्रमा प्रकाशित भएको हो। यसमा गणतन्त्र सुदृढीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2066 बमोजिम सामान्य भाषागत विषयहरूमा मात्र संशोधन भएको माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो सर्वसम्मतिले पारित भएर आएको हुनाले खालि मेरो यो एक लाइनको टिप्पणी सम्मान्य सभामुख मार्फत सम्मानित सदनमा के राख्न चाहन्छु भने यो 76 सालमा प्रस्तुत भएको, अहिलेसम्म सदनमै हामी छलफल गरिराखेका हुनाले अब अरू विधेयकहरूको स्थिति यो नबनोस्।
त्यसकारण मैले त पहिला पनि निवेदन गरेको छु, समितिहरूलाई पनि निश्चित समय भित्र विधेयक चाहिँ त सदनमा प्रस्तुत हुने गरी काम गर्न यो सङ्घीय संसदका दुवै सदनको नियमावलीहरू संशोधन गर्नुपर्छ भन्ने त मेरो आग्रह छँदैछ। त्यसकारण यो धेरै ढिलो भइसकेको छ। सर्वसम्मतिले प्रस्तुत भएको विधेयक हो, यसलाई पारित गरेर ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि हामी सबै अगाडि बढौँ भन्ने निवेदन छ। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए। लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ। समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ। प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।